हेलो सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा।
भाइ र भाउजूको नयाँ च्यालेन्ज। फेरि
Welcome to my channel.
अनि
नमस्ते, मेरो नाम सुमी गुरुङ, म चाहिँ गाउँमा छु। यो बिहानीको सुरुवात भर्खरै 7:30 कति भएको छ। हामी चाहिँ आज बारीतिरबाट सुरुवात गर्दैछौँ। हामी चाहिँ घाँस काट्न जान लागेको छ र
एक मिनट फोन हेर्न पाएको थिएन, बाँदर धपाउन गइहाल्यो भनेको आज।
होइन। अनि हामीसँग छ आर्यन, यता हेर आर्यन। हेलो आर्यन चाहिँ बाँदर हेर्न, अनि हामी पनि बाँदर प्लस घाँस काट्न।
भाइ हो उसको भाइ। यो घाँस काट्नु पर्यो।
हजुर ऊ भन्यो नि त भाउजू भनेको सुनेको थिएँ कि मैले। र हामी चाहिँ बारीमा जाँदै हो अनि घाँस काट्छौँ, आउँछौँ।
हिजो भिडियो देखाउने त
अनि आज चाहिँ गाउँमा त्यो ढ्याङ्ग्रो आज बजाउँछ आर्यन।
होला होला।
आज बजाउँछ त्यो अर्गुम गरेको, त्यो पनि देखाउँछ। आजको मेरो भिडियो चाहिँ कस्तो हुन्छ मलाई केही थाहा छैन, जे हुन्छ हजुरलाई देखाउँछु।
भाउजूहरूको छुट्टी दिएको हो कि निकालिदियो भाउजू।
गाइस भाइ, हाम्रोतिर चाहिँ गोठ चाहिँ बारी बारी हुन्छ, गाउँ उता सबै बाख्रा चाहिँ यता है। म घाँस काट्ने चाहिँ मुनतिर हो। हामी यो गाउँभन्दा धेरै टाढा आइसकेको छौँ।
एउटा दुइटै बाख्राहरू खोज्छ क्या, एउटा दुइटा बाख्रा हुन्छ नि कोही कोही मान्छेको, तिनीहरूले त घरमै राख्छ।
हिँड्दैमा हामीलाई हिँड्दैमा यो चाहिँ बाँदर कुर्ने ठाउँ हो कि बजाउनु भएको पनि रहेछ। कसले कुर्ने हो नि यहाँ चाहिँ?
त्यो सिली दिदीलाई चिन्छ?
अह चिन्दिनँ।
ए के
अब चाहिँ हामी बारी नजिकै आइसकेको छौँ।
हिजो एउटा बाजे थियो नि, त्यो बाजे बाजे के
हामी चाहिँ घाँस काट्ने हो, कति हुन्छ थाहा छैन।
ए अँ
मेरो आजको भिडियो चाहिँ ल होइन, मेरो साथी चाहिँ
हाम्रो त्यो कुखुराखोरको तपाईँहरूको के भाउजू, तपाईँको कुखुराखोर साइडमा एउटा बाख्राखोर छ नि, उनीहरूकै घर आएको यो।
हजुर ए यहाँ चाहिँ मकै बारी, यहाँ चाहिँ बाँदर आएर नि हैरान गर्छ, बाँदर कुर्न पर्छ है।
पछि हामी यता घाँस भएर
हामी यहाँ घाँस काट्ने भनेर आएको, तर कालामा घाँसै छैन रहेछ, पलाएको नरहेछ। हुन त माथि काट भन्थ्यो नि, म यहीँ आएर अब चाहिँ यो बाँदरले खाएको खाएको यो नपलाएको यस्तो मकै लिएर जान्छु एक मुठा, अनि गोठमै काट्छु। धबाउ अनि माथि जाने कि आर्यन? यो साँच्चै हाम्रो हो नि है, हाम्रो आमाले रोप्या हो।
यो तर सोनिकाले यो गराएको, सोनिकाले रोप्न दिएको मैले, अनि उता गराएको मैले रोपेको।
के यही काट्नु पऱ्यो, फेरि बिर्सिन्छ। अस्ति नै त्यो रुखमा चढेर घाँस झारेको थिएँ, त्यहाँबाट याद आएको के भएर गरा। ल गाइस, हामी चाहिँ यहाँ यस्तो घाँस काट्छौँ अनि गोठ नजिकै गएर काट्छौँ।
भाउजू तपाईँ गाडीमा त जान्न,
तिमी जान डर लाग्दैन एक्लै?
कहाँ बादर आयो भने त कहाँ
तिमी कतिखेर आउँछौ त?
मैले आउँछु।
लाग्यो। अब चाहिँ हामी यहीँ गोठनिरै पाल्नु पर्ने रहेछ है, यहीँ गोठनिरै काट्छौँ घाँस।
पानी होइन,
गाइज लास्ट होला है।
अनि
अब यहीँ काटेर जाने, यो कति हुन्छ त्यति। यहीँ घाँस गोठ। हामी चाहिँ अब घाँस काट्छौँ एकैचोटि।
हिजो यतापट्टिको बजार आयो, आज उतापट्टिको
होइन, हिजो यहीले काट्ने हो म घाँस।
अर्कै देख्यो त, सफा खालको हिजो भन्यो।
हो र, यहाँ अर्कै परेछ जस्तो है। हाम्रो भिडियो कस्तो लाग्छ गाइस, लास्टसम्म हेरिदिनु होला है। अनि त्यो पहिलो भिडियो मैले भनेको थिएँ हाम्रो गाउँमा मान्छे मरेर अर्गुम थालेछ, अनि आज चाहिँ अर्गुमको भिडियो देखाउँछु है। कतिखेर हुन्छ अब घाँस काट्ने जाने,
यसरी त्यो चामलहरू छरेर राख अहिले चाहिँ। अब एकछिनमा घाममा गर्छ 12 बजीतिर
गर्मी हुन्छ, नुहाउने, पकाउने, खाने। अनि कहाँ गर्छ?
खानु
भट्टीमा गर्छ है, कहाँ गर्छ?
यहीँ घरमा गर्छ कि बा
गर्दैन होला नि घरमा त। त्यही देखाउँछु गाइज, कस्तो लाग्छ हाम्रो भिडियो हेरिराख्नु होला है।
हाम्रो भिडियो। अनि त्यति बेला पानी पनि खान नपाएको क्या
गाइज हामी चाहिँ त्यता 5-6 मिनट काटेर फेरि हिजो अस्ति यहाँ हिजो बाँदर हेर्न आएको ठाउँमा फेरि काट्न आयौँ है।
अर्को
अब बाँदर हेर्दै घाँस काट्ने थकाइ लाग्यो, पानी लाग्यो, त्यहाँ पानी छ कि बाँदर कुरिरहनु भएको होला। अनि अब त्यहाँ पानी खाने, अनि फेरि यहाँ 5-6 मिनट घाँस काट्ने अनि घर जाने। थकाइ लाग्यो है।
12 बज्छ होला नि घाँस काट्दा काट्दा।
मेरो साथी धन्दा बनिता छ। गफ गर्ने साथी।
ए बाबुजु।
हजुर।
घाँस काट्दा काट्दा 12 बज्छ होला।
अनि खनायो टिपेर खाने है। खनायो टिपेर खाने। अति गर्मी भएको छ। आएर नि मैले एक घन्टा घाँस काटेँ, पानी सानी खायो, यहाँ मिठो हावा खाँदै बसेको छ। लास्ट घडी भइसक्यो, 10 15 लागिसक्यो। अब त भोक पनि लाग्यो। अब यहाँ एकछिन थकाइ मार्ने, फेरि घाँस काट्ने, अनि अब घर जाने हो। हाम्रो बनिता नानीले टिपेर लिएर आएको है। यहाँ छ, हामी यही खाँदै बसिरहेको। हामीलाई भोक लागेको छ, हामी यही खायो है।
नत्र घर गएर खान्थ्यो भन्थ्यो।
नत्र घर गएर खान्थ्यो भन्थ्यो, धन्दा पानी नै हुन्थ्यो है। यहाँ बाँदर कुर्न आउँदा यहाँ बस्छ नि त बिहान बिहानै 6 बजी 7 बजीबाट पनि आएँ बिहानै। एकछिन आउँछ, कुर्न आउँछ अनि पानी लाग्छ, अनि एक दुईवटा पत्ता ल्याइराख्ने अनि
अहिले पछि फेरि आउनु।
खनायोलाई गुरुङ भाषामा के भन्छ अरे?
खनायो लाई के हो के मैले बिर्सियो अरे।
हेर।
मैले जान्छ किन?
यता आऊ भन्नुलाई के भन्छ अरे?
चुनेको।
चुनैखो। ए बनिता चुनैखो भने किन हो र भन्नलाई के भन्ने रे?
तुसी।
तोसी भन्ने। अनि काम छ के भन्नलाई के भन्छ त?
के मोटो।
के मोटो? के मोटो भनेर ए ल ल भन्ने।
ए।
अनि
ल ल खाइ।
ल ल खाइ भन्ने।
ल खाइ। ओ कति ठुलो यो त।
बनिता यस्तो काम गर त भन्नलाई के भन्ने त?
नानी के काम गर्नु हन् भने।
ए नानी कहिले आएको भनेर चाहिँ खैमा के अरे?
ए नानी खेम खलो भन्यो भने तिमी खलो तेल खलो भन्ने कि त्यस्तरी।
ए नानी तेल भनेको हिजो, तिनी भनेको आज है।
ओने भनेको शुक्रबार बुझी।
ओने भनेको के अरे?
शुक्रबार।
शुक्रबारलाई ओने भन्छ। ए नानी छितौरी किया हो भनेको चाहिँ घाँस काट्न जान लाएको भनेको है।
ए नानी छिटौरी ग्याउ ओ ले घाँस काट्न जाने।
ए नानी छितौरिया हो भनेको घाँस काट्न जाने भनेको। घाँस काट्न जान लाएकोलाई चाहिँ के भन्छ त?
नानी छिटौरी ज्ञान हो।
ए।
अनि ल ल भन्छ।
ए।
छले छाबे ngai mol syo subasa subasari laje ngai bharosa subasari laje ngai bharosa।
Guys, म चाहिँ खानासाना खाइसकेँ। बनिता आउ जाम कुन टुकुरो नचाहिने ठाउँमा।
एकछिन न।
अब खानासाना खाइसक्यो, हामी चाहिँ अरूको घरको खाना जाने हो। त्यहाँ डुकुरो नचाउँछ है।
अनि म त एकछिन आउने।
नचाउँ आमा। ए म त आमा।
बगिरहेछ। ए पाते, नाच। ए पाते, हेलो गर्दै सानो, हेलो गरिदेऊ न। हेलो भनिदेऊ पाते, हेलो भनिदेऊ, हेलो गरिदेऊ पाते। कस्तो राम्रो देख्यो हाम्रो गाउँ त। आमा फुल, कस्तो राम्रो फुल, आमामा।
हाँ? त उतारो कि चखो। कसरी रे, यसरी हो नि त।
ओ
सन्जय, खोइ, पहिले यार।
घन्टा करे प्लाल परिम चुमालाई लाताको। ओइ भिडियो बनाउ तमा त भिडियो बनाउ तम न हो। प्लाल त बडा चुमालाई। नमस्कार, यो चाहिँ बन्दीपुर धरमपानी वडा नम्बर 6 मा शनिबारको दिन 57 वर्षको उमेरमा देवीमाया गुरुङको निधन भएको हुनाले 3 दिनको अर्को कार्य भइरहेको छ। यहाँ डुकुर नाच भन्ने भइरहेको छ आज। चुसमा कहिले चर रोकिदियो त चुना आफै दियो त।
सकियो। बाँदर आयो कि है? बाँदरले गर्नु गयो कि।
तिनी 16 वा।
आज 16।
18 वा, त्यसो ना दाइ तो हो। दिदी था जस।
लास्ट म त मोबाइल नलिकन गएको थिएँ, चार्ज पनि थिएन। खतरा मस्त भिडियो बनाउनु हुन्थ्यो नि दिनभरि। आज त बाँदर हेर्ने काम मात्रै भयो। हात नि यस्तो भयो, भर्खर बाँदर हेरेर आएको। र आजको दिनभरिको भिडियो चाहिँ लास्ट हो गइदियो। मेरो दिनभरिको भिडियो चाहिँ यही थियो। आज अरू घाँस काट्ने, बाँदर हेर्ने, भर्खर नि बाँदर हेरेर आएको।
मोबाइल नल्याइकन गएको, चार्ज थिएन, अनि त्यही भएर। कस्तो लाग्दैछ साथीहरू? खासै उस्तो भएन, त्यति मात्रै हो। कस्तो राम्रो देखिया हो। आमा, कति राम्रो देखेको हो। यो हो नि त गाउँ भनेको त, यो हो नि त गाउँ भनेको त, यो हो नि त गाउँ भनेको, यो हो नि त। बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नहोस् घाम छाया। कस्तो राम्रो देखियो। अब यहाँ बेलुका बत्ती बल्छ। बन्दीपुरे माया, बन्दीपुरे माया। उही कस्तो राम्रो आएको। यता हेर्नु त, यता हेर्नु न। कन्यादेवी युवा क्लब। यो बाख्रा। आमामामामा, कस्तो राम्रो छ कि, तर साँच्चै हाम्रो गाउँ धेरै राम्रो छ है।
त पाँचजना, 10 जना।
यस्तो यस्तो हिम्मतवालो हुनुपर्छ है।
त्यही छ है भिडियो।
मलाई मात्रै जिस्कत।
बनिता हो। कालेको बुढी त कति अलग।
चुप लाग। त अनि त पुन्टे।
राउलीको बुढी, राउलीको बुढी। राहुल सँग जाने।
बत्ती बल्यो फेरि।
पुन्टे।
चियालो बत्ती।
छोरी राहुल सँग जाने। जुङ्गे छोरी।
राति भयो, यहाँ चाहिँ बस्ने स्टेसन जस्तै हो, यो सब भरिन्छ है।